ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याजदर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रोडक्टिभ रोजगारी सिर्जना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ। सही कुरो उठाउनु भयो। मान्य दीपक मान्यज्यूले उठाउनु भएको विषय बाढीको कुरा थियो लास्ट इयरको। हामीले राष्ट्र ब्याङ्कको पार्टबाट गर्नुपर्ने सबै काम गरेका छौँ। केस टु केस बेसिसमा आउनुपर्ने कुरा इन्डिभिजुअल चाहिँ त्यो डेभलपरहरूबाट पनि नआएको कारणले रोकिया हुनसक्छ। धेरैजसो चाहिँ बिमातिरको समस्या पनि हामीले देखिरहेका छौँ। कम्पेन्सेसन बेलामा नहुने अनि ब्याङ्कले नै पैसा मात्रै थपिराख्नुपर्ने कुरा पनि भएन। प्रोजेक्टहरूको बिमाले कम्पेन्सेट गरिदियो भनेदेखि त त्यही पैसाले काम गर्न पाउँथ्यो होइन, ती कुरा छन्। भ्यालुएटर कर्मचारीहरू नभएको कुरा मान्यज्यूले उठाउनु भएको थियो। त्यसमा हामी चाहिँ सम्बन्धित ब्याङ्कहरूसँग हामी बस्छौँ। यसमा एउटा रिकभरी प्रेसरको कुरा पनि छ। अहिले हामीले यो सालबाट गरेको एउटा नयाँ विषय म निवेदन गर्न चाहन्छु। यो राष्ट्र ब्याङ्कले अहिले एउटा छुट्टै डिभिजन खडा गरेर कन्ज्युमर प्रोटेक्सनको काम गरिरहेछ, कन्ज्युमर प्रोटेक्सन डिभिजन। त्यसले चाहिँ के गर्छ त भन्दा आएको गुनासोहरूलाई कन्ज्युमरलाई साँच्चै ब्याङ्कहरूले कहीँ कतै मार्का पारेका छन् भने त्यसलाई चाहिँ छुट्टै किसिमले गुनासो हियरिङ गरेर त्यसको सुनवाई गरेर त्यो विषयमा व्यापक छलफल गरेर उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ हामी त्यो ब्याङ्कले गरेको अन्याय यदि छ भनेदेखि त्यो सुविधा हामी दिलाउने काम गर्छौँ। सुपरभिजनको मेकानिजम पनि बनाइरहेछौँ। हामी अहिलेसम्म प्रुडेन्सियल सुपरभिजन गर्थ्यौँ, सुपरभाइजरी हिसाबले मात्रै काम गर्थ्यौँ नर्मल भने अब कन्ज्युमरको हिसाबले पनि मार्केट कन्डक्ट सुपरभिजन भन्छ, त्यो सुपरभिजनको काम पनि सुरु गर्दैछौँ। यसको उद्देश्य चाहिँ के हो त भन्दा कन्ज्युमरलाई मार काट नपरोस्, कृषिलाई चाहिँ व्यावसायीकरण गर्नलाई प्राथमिकता। यसमा अब मौद्रिक नीतिको तर्फबाट गर्नुपर्ने कामहरूका आफ्नै सीमा छन्, तैपनि हामीले डाइरेक्टेड लेन्डिङ भनेर 15% 2084सम्ममा कृषिमै लैजानुपर्ने गरी तोकेका छौँ। यो सालको लागि त्यो चाहिँ त्यो फेज म्यानरमा छ, 11% पुर्याउनु पर्ने भनेको छौँ टोटल कर्जाको। 84सम्ममा यो चाहिँ 15% पुग्नेछ। यसले कृषिलाई व्यवसायीकरण गर्न र कृषिमा लगानी, कृषि उत्पादनलाई बढावा गर्न ठुलो सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ। यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ। औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ। त्यसै कुटीर उद्योग लगायत मान्य रामनाथ अधिकारीज्यूले उठाउनु भएको विषयमा राष्ट्र ब्याङ्कले माइक्रो इन्टरप्राइजेसहरूलाई सपोर्ट गर्नलाई त्यसमा पनि टोटल कर्जाको 15% 2084सम्म लगानी गर्नुपर्ने व्यवस्था गरेको छ साना कर्जामा।